यसो रियुनियनको हाल्नु।
भ्लग हो यो।
होइन।
भ्लग हो दाइ, दाइ, दाइ यार, हामी दादा यार, दादा।
बुढा त।
स्कुलका भाइ बहिनीहरू, तपाईँहरू जहाँ भए पनि
अँ। ल, एकदम गुड,
स्कुलका भाइ बहिनीहरू, तपाईँहरू
भोलि नै त बन्दैन। मम्मी उता हुनुहुन्छ, के काम अब म काठमाडौँमा, मम्मी दोलखामा हुनुहुन्छ, गाह्रो छ। ए, फोटो चाहिँ खिचिराखौँ न है। ए, यसरी हल्ला हेर्नु भने। ल हेलो गाइस।
हात पनि आउनु न प्लिज।
के लेख्नु? यसमा चाइनिजमा I love you लेखाउन मिल्छ।
ਮੈਂ ਗਿਰਿਆ ਹੋਇਆ ਬੰਦਾ ਜਮਾ ਨੀਚ ਬੱਲੀਏ।
अनुप सुन न, हातमा लेखेर आउनु न प्लिज, र मैले यो देखाइदिएँ। सो हाम्रो कलेज खोपो कलेजमा वर्षै पछि एक हप्ताको फेस्ट हुने गर्छ, जुनमा चाहिँ साइन्स एक्जिबिसन एन्ड कल्चरल प्रोग्राम्सहरू हुने गर्छ। र यो भिडियो पनि त्यही साइन्स एक्जिबिसन अनि कल्चरल प्रोग्रामको हो। र यो भिडियो चाहिँ कहाँबाट आइरहेछ भन्दाखेरि एक्ज्याक्टली मलाई पनि थाहा छैन म कहाँ छु भनेर। सो खोपो कलेज पढ्दाखेरिकै एउटा साथी प्लस टूको यहाँ आएको रहेछ, यसो भेटघाट गरियो, खाजासाजा खाइयो। अनि ऊ चाहिँ यहाँ जिलु जानुपर्ने रहेछ र जिलुतिरै म पनि गएँ। आधा बाटोसम्म उसलाई पुऱ्याएँ अनि म फर्किँदैछु। कुन बाटो आउँदैछु I don't know, अहिलेसम्म म यो बाटो हिँडेकै छैन। स्पेसल्ली कुरा गरौँ साइन्स एक्जिबिसनको बारेमा। साइन्स एक्जिबिसनमा चाहिँ हरेक वर्ष 200+ साइन्स एक्सपेरिमेन्ट्सहरू हुने गर्छ र यो वर्ष चाहिँ बिजनेस आइडियाज स्टल्सहरू पनि लागेको थियो, जहाँ चाहिँ केही बिजनेस आइडियाजहरू प्रेजेन्ट गरिएको थियो। And if science and business thing does not entertain you, बिचबिचमा केही गीतहरू एन्ड डान्सहरू पनि छ, सो इन्जोय। साँच्ची हामीले पनि यो साइन्स एक्जिबिसनमा चाहिँ पार्ट लिएको थियौँ। अनि यो साइन्स एक्जिबिसनमा चाहिँ हामीले वर्किङ मोडल अफ जेसिबी बनाएको थियौँ, जसले चाहिँ कसरी काम गर्थ्यो भने
Sir battery sir, motor sir, battery motor पनि चाहिँ जुई जुई।
Sorry for this one.
Everest English स्कुलका सम्पूर्ण भाइ बहिनीहरूलाई इन्ट्रान्स गेट नजिकै एकत्रित हुन अनुरोध गरिन्छ।
अगाडि अगाडि गर न।
एभरेस्ट इङ्ग्लिस स्कुलका भाइ बहिनीहरूलाई सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरू जो जहाँ जहाँ भए पनि इन्ट्रान्स गेट नजिकै उपस्थित हुनका निम्ति हार्दिक
ल फेरि पनि आउँदै गर्नु।
कसरी खिच्दाखेरि ठिक हुन्छ यो देखाउनु।
गाडी चलाउन, ए भ्याक्कु चलाउनु छिटो।
हाइड्रोलिक अनि रिमोट कन्ट्रोल नै छ घुमाउनको यताउता अगाडि पछाडिको लागि।
खै हाम्रो कति फुट्छ कति फुट्छ।
हामी 10वटा भन्दा कति फुटाइसक्यौँ के?
पोटासियम क्लोरेट चाहिँ नि के चक्लेटमा ग्लुकोज हुन्छ नि त, अनि ग्लुकोजसँग रियाक्ट गर्छ अनि
यो फुटाएको फुटै हो टेस्ट ट्युब चाहिँ अब।
त्यो चक्लेट हो।
हो अनि हो टेस्ट गरी नि।
चक्लेट
भयो भयो भयो।
पर्दैन भने अति छ।
हालिदिनु न, हालिदिनु।
एकैछिन अलिकति पक्लोस्।
भए भएर राख्यो।
पनि यही हो।
रहेका छन्। फिजिक्स पार्टिकलहरू इनडोर आउटडोर छन्।
जादु। ओइ चलाउ चलाउ।
अध्यक्ष हाम्रो त्यो सबिन बुढाथोकी हुनुहुन्छ।
यो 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 यो
नेपालको एक नम्बर
त्यो के हो?
हो। अब हाम्रो देख्नुहुन्छ तपाईँ भ्याकुम हेर्नु, हामीले यसरी बनायौँ।
ल यहाँ तल तल राखेर गुडाउ न हौ, तल राखेर, अब त तलै राखेर गुडाउ है। ल्याउ पछाडिको भयो, यो त पछाडि भयो, पछाडि अगाडिको नि गुडाउ न हौ। यो त ब्याक गियर मात्र भयो त। रोबोटिक आर्म होइन त यो।
म्यामहरू उपस्थित भइराख्नु भएको छ। तपाईँहरू नआत्तिकन नअतालिकन
ए ल ठिकै छ त।
आफ्नो काममा दत्तचित्त भएर लाग्नु हुन अनुरोध गर्दछु।
के के ए न त
ब्याट्रीले गर्दा यता चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ होइन।
हजुर।
हामीले चाहिँ एउटा बल राख्नुपर्छ होइन, बल चाहिँ चोरी हो क्या होइन।
ए
बल अनि रोक्दै रोक्दै त्यही भने
ए गाह्रो परेछ नि त यार।
इन्डोर स्टलहरूमा भोलिन्टियर भाइ बहिनीहरू स्वतस्फूर्त रूपमा परिचालित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाइनलाई छेक्नुहुन्छ, लाइनलाई बजा बज्छ, लाइनलाई छेक्नु, लाइनलाई त्यो लाइनलाई क्या रिफ्लेक्सन भइरहेछ त, लाइनलाई छेक्नु त, लाइनलाई ठ्याक्कै त्यो लाइनलाई छेकेपछि बजा बज्न थाल्छ। अब हटाउनु त, बजा बज्दैन।
ए मर्स्याङ्दी सेक्सनको हो तिमीहरू?
होइन गण्डकी हो।
अनि ए गण्डकीको हो। मस्त ल एकदम गुड। बन्न पनि सक्छ अब, बन्यो नि ल जादु, ल ल खत्रै जादु अब।
एभरेस्ट इङ्ग्लिस स्कुलका भाइ बहिनीहरू, तपाईँहरू जहाँ भए पनि इन्ट्रान्स गेट नजिकै तपाईँको सर म्यामहरू कुरिराख्नु भएको छ।
राख्न नि सक्छ, राख्न नि सक्छ।
तुरुन्तै इन्ट्रान्स गेट नजिकै एभरेस्ट इङ्ग्लिस स्कुलका भाइ बहिनीहरू, तपाईँहरू जहाँ भए पनि Entrance gate नजिकै सर म्यामहरू कुरिराख्नु भएको छ।
सबिन बुढाथोकी। हजुर अँ ल एकदम गुड, thank you. ओहो यो चलाइ हेरौँ न त एकदम।
तपाईँहरू तुरुन्तै त्यहाँ पुगिदिनु हुन अनुरोध गर्दछु।
म सब बनाउँदै हिँड्ने आज दिनभरि अब।
एभरेस्ट इङ्ग्लिस स्कुलका भाइ बहिनीहरू, तपाईँहरू जहाँ भए पनि इन्ट्रान्स गेट नजिकै सर म्यामहरू कुरिराख्नु भएको छ।
एकदम thank you. अब भोलि नै त बन्दैन, कहाँ गाह्रो छ मलाई।
तपाईँहरू त्यस ठाउँमा पुग्नुहोला इन्ट्रान्स गेट नजिकै।
यति हो। ओहो बन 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 रहेछ नि। ए गेम हो यो?
त्यही गेम अस्ति बनाएको।
ए गेमबाट प्राइज पनि छ कि के हो? ए चक्लेट खानु परिरहेको छ त। यो लन्डन ब्रिज चाहिँ हेरौँ न। ए ल त, वाउ यो सही छ बरु हौ।
भाइ बहिनीहरू, नरेश माध्यमिक विद्यालय बाबाटोका भाइ बहिनीहरू इन्ट्रान्स गेट नजिकै उपस्थित भइदिनु हुन।
भयो भयो अहिले ल हस्। लन्डन ब्रिज हो त्यो बुरुम बुरुम हेर्नु
यहाँ अघि सर्ट भएर पड्क्यो नि, यहाँ
सर्ट भएको हो।
सर्ट भयो क्या अघि।
ए ल ठिकै छ त,
अनेबल टु कनेक्ट भन्थ्यो,
सर्टै भएको छ यार।
कनेक्ट भएन।
सब बच्चै हो, 18 वर्षभन्दा मुनि सबै बच्चाहरू
18को नयाँ होइन
छैन नि यार। ए फिङ्गर प्रिन्टको बिजनेस आइडिया प्रपोजल हो यो।
एमोनिया निकाल्दै बेचिदिने क्या।
स्टिकरहरू खासै हामीलाई काम लाग्ने केही छैन। यार सही सही छ त पेन्टिङहरू त। सुरेश हेर तिम्रो यहाँ, तिम्रो कहिले हुन्छ यसरी?
खाइदिएँ मैले ल।
हेरेँ मैले अघि खिचिसकेँ। ए तिम्रो लागि यहाँ रहेछ यार।
के थोपडा थोपडा देख्छ
होइन क्या सिङ्गल भनेका सिङ्गल
ए
मिक्सिङ अफ फ्रुट्स रे।
युज गरेको छ हामीले एसेन्सियल वाटर क्लिनरहरू एड गर्नुहुन्छ खोलेर।
यो आफैले बनाएको हो? यस्तो हो नि त नि ट्यालेन्ट भनेको। खै तिमी मामुला। अरू के के छ?
यो फर्गेट मी not भनेको थियो के?
ल thank you. आउँछ नि यस्तो हो नि त कडा भनेको।
Vote for us stall number 10। त्यो मान्छेहरूमा ट्यालेन्ट चाहिँ कडा कडा हो क्या सुरेश, बस तिमी र म मात्र ठेङ्गा भयो नि। यहीँ प्रिन्ट गर्न नि मिल्ने रहेछ यार।
होइन भने मार्किङ जान्छ हो भने यिनीहरूको बिजनेसहरू हो
अँ 20,000 छ हौ,
के
20,000 छ क्या प्राइज।
जसले त्यो मार्किङ राम्रो बिजनेसमा
अँ सबभन्दा राम्रो बिजनेस आइडियालाई 20,000को प्राइज छ हौ कहाँको। The book सातु, हाँडीमा भुटेको लोकल सातु रे। धेरै सातु खान्छौ भाइ तिमी?
के साथी भने
हाँडीमा भुटेको सातु, सातु भने थाहा छैन? ठुक्क भयो।
के हो साथी?
घोडा मोचो टिराकै हो। वा
कसले
ओ हेर यस्तो हो नि त तरिका होइन। कफी चाहिन्छ भाइ तिमीलाई? एकदम राम्रो छ। पर्स त मलाई के काम र। हुन्छ।
अब त्यहाँ एउटा सुन्नु गीत सुन्न दिएको तेरो कुरा।
मम्मी उता हुनुहुन्छ, के काम अब? म काठमाडौँमा, मम्मी दोलखामा हुनुहुन्छ, गाह्रो छ। ए फोटो चाहिँ खिचिराखौँ न है।
होइन चोको मफिन के मफिन भनेको मफिन भनेको
बिड्स रे। मफिन भने थाहा नि तिमीलाई? के हो यहीँ राखिरहेको छ अगाडि, त्यही पनि मफिन भने के हो भन्दै सोध्दै हुन्छ।
के हो मफिन?
ए होइन हिँडेको त्यस्तो मेकअप लाउनै नपर्ने रहेछ त होइन। बाँदर मात्र एक्लै भयो, बाँदर बाँदर एक्लै भयो, मयुरको पर्ख लाग्यो त्यहाँ त।
किन मरेका होला मेरा बा? मेरा बा नमरेका भए अहिले मलाई कति रमाइलो हुन्थ्यो होला। अब मलाई कसले खुवाउने, कसले हेरचाह गर्छ अब मेरो? यस बेला भइसक्यो, किन नआएको होला? 4 दिन आउँछु भनेर गएको, 4 दिन त आजै होइन र, किन नआइकिन अझै मेरी आमा? अब मेरी आमा पक्कै आउँदिनन् होला। मेरी आमाले अब मलाई फकाएर गएकी होलिन्। आउने भए त यस बेला भइसक्यो, आइपुग्नु पर्ने होइन र?
रहेछ त यहाँ चाहिँ। तितौरा लेखेर चाहिँ म त टाइट्रेसन साइट्रेसन पढेर बसिरहेको। के को हो यो?
यता पुरै नेवारी भोजमा भट्टी नै चलेको रहेछ त।
के हो पहल के हो? जुजु दौ रहेछ।
खै ऐला चाहिँ विषय छैन।
ऐला तिमीलाई चाहिँ ऐलाकै परेछ माकुरी फ्रेन्च फ्राइज रे।
अनि नेवारी भएपछि त ऐला त के ऐला भएन भने त
अनि के नेवारी हुँदैमा ऐला खानै पर्ने जरुरी छ र?
छ बे छ।
किन? उयो के हो यार, यो त कडा छ त।
के हो यो घडी?
वेस्ट मटेरियलबाट बनाएको।
ए कडा रहेछ नि त।
तिमी नि वेस्ट थियो, तिमी नि त्यहाँ आयो त नि भयो, तँ वेस्ट मटेरियल त।
मिटर हो यो चारवटा। यसले चाहिँ कन्ट्रोल गर्न हेल्प गर्छ। यसले चाहिँ रोटेट 360 डिग्री रोटेट गर्न हेल्प गर्छ भने यसले चाहिँ अप एन्ड डाउन, लोवर मुभमेन्टमा हेल्प गर्छ होइन। अनि यो चाहिँ ग्रिपरमा हेल्प गर्छ भने फोर्थकोले चाहिँ होइन।
कडा हो आज ल
ए केटा हो यता
अर्थक्वेक डिटेक्टर रे।
क्यामेरा चाड्न आउँछ।
यसले चाहिँ यसो चलाइ हेरौँ त यार। ए यसरी हल्लायो होइन भने ल हेलो गाइस। औ गेम हो क्या हो यहाँ त?
खोइ बस्छ होला त न,
ला
मेरो त हात काम छ। ले म खिचिदिन्छु त घर।
यहाँ सेम सेम बट डिफरेन्ट भयो त।
अँ
तर हाम्रो भन्दा त राम्रो छ यार यो।
अन्त हाम्रो कन्ट्रोलर त्यत्रो मेहनत छ भाइ, 3 दिनको मेहनत
मेहनत भयो नि राम्रो देखिनु पऱ्यो नि त होइन? मेहनत त सबैको छ नि।
देखा न मुला। ए हाम्रोमा अझै भिड छ।
भिड कहाँ छ है? एउटा केटी आएछ त्यति नै भिड भन्छ तिमी।
ल ल ल ल ल के हो सोध।
यो अर्थक्वेक रेजिस्टेन्स चाहिँ के हो यसो चलाइ हेरौँ न, हेरिदिउँ मात्र जान्नु। ओहो
ए
हो नि त कडा भन्नु।
मुनि मार्बल, अँ मुनि मार्बल रहेछ।
राम्रोसँग त खिच्यौ नि घाँस फेरि। जे भयो नि त्यो माथिको नि जे भयो नि माथिको झरेन त्यति गर्नु।
अँ
यस्तो काम गर्ने प्रोजेक्टहरू हाम्रो भइदिए हुन्थ्यो नि होइन?
नगर।
जब के को हो यो?
यो अटोमेटिक स्ट्रिट लाइट मोड यो बिग्रिसक्यो पानीले गर्दा।
ए
अनि
केही छैन, ल ठिकै छ, एकदम राम्रो, गुड। रोड सेफ्टी मोडल के हो यसो चलाइ हेरौँ न त होइन?
के हो road safety Model?
road safety model.
यो चाहिँ त्यो पाहाडहरूको बाटोमा टर्निङहरूमा गाडी आएको थाहा हुँदैन नि त।
अँ
अनि त्यसको लागि चाहिँ यताबाट गाडी आइरहेछ भने यता चाहिँ सङ्केत दिनलाई हो क्या। यता चाहिँ सङ्केत दिने हो क्या त्यो लाइट गरेर।
ए
ए ए ए nice, good good good, very good.
खै त
के
तिमी बडो
कुनै पनि लिक्विडलाई हामीले नि कुनै पनि सर्फेसमा राख्यौँ भने त्यसले सबैभन्दा मिनिमम सर्फेस एरिया गेन गर्न खोज्छ।
हजुर
अब यो सबै सेप्सहरूमा सबैभन्दा मिनिमम सर्फेस एरिया के को छ?
स्पियरले
अभियसली त्यही भएर हामीले वाटर ड्रपलेटहरूमा स्फेरिकल सेपको हुन्छ। सो यो चाहिँ एउटा लिक्विडको यस्तो प्रपर्टी हो जसले चाहिँ सबैभन्दा मिनिमम सर्फेस एरिया गेन गर्छ, that is स्फियरकै सेपमा हुन्छ। अब यहाँ एउटा फ्रेम छ होइन, यहाँ फ्रेम छ है, मैले तानेँ।
हजुर
केमिस्ट्री त हेर्नै पर्ने।
सुपर। के हेरिरहेछ त अनि?
ए फिजिक्स चाहिँ केमिस्ट्री भन्ने
ए
भयो।
एसटिएमले।
यसो जम्मा
यतापट्टिको एसिड भयो, यो बेस भयो होइन।
हजुर। वाउ नाइस, खिची त रहेछ नि फेरि।
यसमा चाहिँ यो अलिक डार्कर कलर भएको कारणले यो चाहिँ अलिक स्ट्रङ्गर हुने भयो।
ए
अनि यहाँदेखि चाहिँ बेस हाम्रो
नाइस।
यो अझै स्ट्रङ्गर बेस।
ए
अब यो हाल्दाखेरि चाहिँ न्युट्रल रियाक्सन हुन्छ।
ओके, ल राम्रो छ एकदम, गुड।
ल तेरो हात काट्यो बिचरा, जम्मै थोबडाए।
ल मेरो हात काट्यो, रुनुपर्छ है क्या अब।
यो हाम्रो मेजरिङ सिलिन्डरमा चाहिँ हामीले पहिला चाहिँ पोटासियम डाइक्रोमेट राख्छौँ 1 ml जति।
सिलिन्डर भयो।
अनि त्यसमा चाहिँ हामी यो डाइइथाइल इथर चाहिँ हामी यसको डबल भोल्युममा राख्छौँ।
ए
त्यसमा अब हामी few drops of dilute H2SO4 sulphuric acid.
ए
अनि हामीसँग यहाँ हाइड्रोजन पेरोक्साइड छ होइन, हाइड्रोजन पेरोक्साइड चाहिँ 1 ड्रप जति राख्छौँ।
तिनवटा लेयर भइदियो एकैछिन यार।
यो बबल्स चाहिँ हाम्रो O2 bubbles हो, O2 ग्यासको O2 bubbles हो। यो रियाक्सनमा चाहिँ बेसिकली O2 bubbles form हुन्छ, तर यो तल केमिकल्सहरू पनि छ नि त होइन। अनि त्यो रियाक्सनले गर्दा चाहिँ यो O2 बबल्सहरू फर्म हुँदै जाने क्रममा चाहिँ हामीले तिनवटा लेयर अफ कलर चाहिँ देख्न सक्छौँ।
के छ यार साँच्चै?
ल रगत बगाएर आउनुभयो त तपाईँले, रगत बगाएर आउनुभयो त
ए के गर्नु यार, अलिअलि त बगाउनै पर्यो।
झगडा गरी के?
अँ उता एउटा बहिनीसँग झगडा पऱ्यो, रात त काट्दै रे।
त्यति हो यसको कुरा चाहिँ।
के यो भ्याक्युम क्लिनरको हो?
यस,
ए ल यसको चाहिँ हेरौँ न त तिम्रो।
यो चाहिँ हाम्रो Bluetuth receiver card.
ए मैले हेरिसकेँ तर चलाएर देखाउ न अब भइगयो नि।
चलाएर देखाउने ल, हेरौँ त, हेरौँ ल। हाम्रो यस्तो भयो होइन, यो त बुझाउनु पर्दैन होला नि तिमीलाई, होइन?
पर्दैन
ल
मलाई, चले ढुक्कै बस।
गणेश माध्यमिक विद्यालयका
नेपाललाई यस्तै ट्यालेन्टहरू चाहिने हो क्या खासमा।
त्यति नै हो।
तपाईँहरू
ट्यालेन्ट त नभनौँ होइन, अलिकति अब यताउता गरे हो होइन, मिलाउन चाहिँ मिलाएको हो धन्न हामीले नि।
के को हो यसरी चाहिँ? ओहो केटाहरू के हो? केटाहरूले गर्छन् जे होइन। कोही नाचन उडेर यार, डिजे भएर मागेर। वाह ल
चाहिँ 200 भन्दा बढी स्टलहरू थियो होइन।
त्यो त अगाडिको थियो, म पछि घरमा एक्लै गरेको मलाई थाहा छ। म मासमा बोल्न सक्दिनँ क्या साँच्चै। के को हो? अनुपे जेन्डर चेन्ज भयो त भनेर भनेको आम्मा।
यहाँनिर कस्तो पेपर टाढा जस्तो देख्यो।
अनुपे तर ओइ अनुप हिजोको जस्तो देखिया छैन यार। तर के नाम लेख्ने हो यहाँ? ए निहाउ लेख्न मिल्छ यहाँ, लेखौँ न त।
के लेखेको थियो?
निहाउ
निहाउ लेखे हो?
हो
तेरो विश्वास लाग्दैन क्या मलाई।
ल अनि के म के लेखाउँछु त यस्तोमा? अनि मलाई नि चाइनिज आउँछ नि त। एकछिन ल, म यही गेममै व्यस्त छु। अरे म चाइनामा गएर खाजा खान नसक्ने रहेछु यार, गाह्रो मलाई। नि। अनि जापानमा गएर सुसी कसरी खाने त म यार?
कसरी हो, म सिकाइदिन्छु।
ल
यो औँला यता होइन, यो चपस्टिक यता, अनि यो औँलामा चाहिँ यो राख्ने होइन।
यसरी
अब यो स्टिक छ नि, यो स्टिकको कन्ट्रोल छ नि, यो सबै यो औँलामा हुनुपर्छ होइन। अब एउटा औँला मात्र हल्लाउने हो, यो औँला मात्र। अनि यसो
त्यहाँ छ, त्यहाँ हेर्दा नि हुन्छ। यो यस्तो हो कि
यसमा चाइनिजमा I love you लेखाउन मिल्छ। यसमा चाइनिजमा I love you लेखाउन मिल्छ।
के लेखेर आउनु? अनुप सुन न, हातमा लेखेर आउनु न प्लिज, र मैले यो देखाइदिएँ। के बनाउनलाई हो यस्तो गरिरहेको? मुन केकको लागि हो। ए।
Wait, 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 beautiful lady, where are you going, man? We are talking with you. Look, so what's your name, man?
आइज सेल्फी हानौँ दुईजना।